You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1167 जनामा कोरोना संक्रमण पुष्टि। आर्थिक वृद्धि दर र मूल्य वृद्धि कायम राख्न चुनौती रहेको। समृद्धिका लागि राजनीतिक दलहरू गम्भीर हुनुपर्ने। अब समाचार विस्तारमा। नेपालमा आइतबार 1167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 8848 PCR परीक्षणका क्रममा 841 जना र 3784 एन्टिजेन परीक्षणका क्रममा 326 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,30,004 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,604 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 224 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,230 जना निको भएका छन्। हाल नेपालमा 6,755 सक्रिय संक्रमित आइसोलेसनमा छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वृद्धि दर 7% पुर्याउन र मूल्य वृद्धि 6.5% भित्रै कायम राख्न चुनौती रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा अधिकारीले मुलुकभित्र उत्पादन घटेका कारण समेत उक्त लक्ष्य भेट्टाउन चुनौती रहेको बताउनु भएको हो। गभर्नर अधिकारीले अहिले उच्च आयातले आर्थिक सूचकमा दबाब भए पनि त्यसको सकारात्मक नतिजा आउने जिकिर गर्नुभयो। अघिल्ला वर्षहरूमा पनि तरलता समस्या हुने गरे पनि यो वर्ष भने बैंकिङ प्रणालीमा दीर्घकालीन तरलता समस्या हुने देखिएको उहाँले बताउनुभयो। अधिकारीले तरलता अभावले निक्षेपको ब्याजदर वृद्धि हुँदा कर्जाको पनि बढिरहेको बताउनुभयो। डिपोजिटको लागत बढेको कारण आगामी दिनमा पनि कर्जाको ब्याजदर बढ्ने निश्चित रहे पनि साना ऋणीलाई जोगाउने नीति राष्ट्र बैंकको रहेको उहाँको भनाइ छ।
79। यसको अवस्था अब राज्यले बजेट मार्फत लिएको आकांक्षा लक्ष्य 7% हो। हामी त्यसको लागि लागिरहेछौँ र केही पोजिटिभ सिग्नलहरू हामीसँग छन्। त्यो पोजिटिभ सिग्नल भनेको चाहिँ खास गरी जुन खालको क्रेडिट ग्रोथ भएको छ मार्केटमा, जेन्युन धेरै हदसम्मको डिमान्ड भएरै ग्रोथ भएको हो र के अरे क्रेडिट ग्रोथ भएको हो र त्यसको असर यो ग्रोथमा पर्छ भन्ने हामीलाई आशा छ। तर बिचमा भएका केही घटनाक्रमले फेरि अलिकति निराशा जनाएको छ। खास गरी धानको उत्पादन, कृषिको उत्पादन निकै आशा जाग्ने किसिमको भइरहेकोमा बिचमा आएर अझै नदिनु ठिक छ। यो बेमौसमी विषयले समेत असर परेको कुराहरू छ। त्यसले गर्दा 7% टार्गेट लक्ष्य हुँदाहुँदै पनि हामी त्यसको छेउमै पुग्नलाई अलिकति चुनौतीपूर्ण रहिआएको छ। हाम्रो समष्टिगत अर्थतन्त्रमा अहिले कृषि, उद्योग र सेवा क्षेत्र मध्येमा चाहिँ सेवा क्षेत्रको अंश क्रमशः बढ्दै गइरहेछ र अहिले 61% प्लस सेवा क्षेत्रले ओगटेको छ र उद्योगको अंश चाहिँ क्रमशः घट्दै घट्दै 13%मा आएको छ र कृषिको चाहिँ 25.8% रहेको अवस्था छ। र प्राइस नेपाल राष्ट्र ब्याङ्कको एउटा महत्त्वपूर्ण म्यान्डेट प्राइस कन्टेनमेन्टमा प्राइसलाई, मूल्य स्थितिलाई नियन्त्रणमा राख्नुपर्ने एउटा महत्त्वपूर्ण उद्देश्य भित्र रहेको विषयमा चाहिँ हाम्रो विगत केही वर्षसम्म यो चाहिँ लक्ष्यको चाहिँ भित्रै रहिरहेको अवस्था थियो। 75-76मा यो 4.6%, 6.5 लक्ष्य राखिराख्दा, 76-77मा 6%को लक्ष्य राखिराख्दा 6.2% र 70-78मा 7को लक्ष्य राखिराख्दा 3.6%मा हामी थियौँ भने 78-79मा हामी अहिले लक्ष्यभित्रै रहे तापनि यो चाहिँ यो 6.5%को लक्ष्य जुन छ आषाढसम्ममा मेन्टेन गर्ने, यो चाहिँ निकै चुनौतीपूर्ण हुँदै गएको छ। पहिलो महिना साउनमा 4.4, भदौमा 3.5, असोजमा 4.2 र कार्तिकमा 5.3 को स्थिति भए पनि मङ्सिर र मङ्सिरभन्दा पछाडिका महिनामा यो मूल्य वृद्धि चाहिँ क्रमशः बढ्ने सङ्केतहरू देखिएको छ। यसमा आन्तरिक र बाह्य कारणहरू प्रशस्त छन्। बाह्य कारणमा बाह्य मूल्य वृद्धि छ। कतिपय मुलुकहरूको 40औँ वर्ष पछाडि अहिले भर्ते मूल्य वृद्धि बढे हामी देख्छौँ। कुनै मुलुकमा 21% पुगेको, कुनै मुलुकमा 51%सम्म पुगेको, युएस जस्तो मुलुकमा 40 वर्षपछि 7%को हाराहारीमा पुगेको, युरोपमा झनै 5%को हाराहारीमा पुगेको विभिन्न फ्याक्टरहरू छन्। त्यसमा पनि सिपिङ कस्ट, इन्सुरेन्स कस्टहरू सिग्निफिकेन्टली बढेको कारण र तेलको मूल्य पनि गत सालको भन्दा प्रशस्त बढेको कारणले यो प्राइस अन्तर्राष्ट्रिय स्तरमा बढेको छ र हामीलाई पनि यो एउटा निकै ठुलो चुनौतीको विषय बनिरहेछ। हामी 6.5% यो सालभरिमा बस्ने सन्दर्भमा बेस रेट चाहिँ 2076 आषाढमा 9.57 रहेकोमा अहिले 7.82% रहेको छ। आधार दर 7.82 हुनुको अर्थ के हो त भने यो दरमा प्रिमियम जोडेर चाहिँ ब्याङ्कहरूले आफ्नो कर्जाको ब्याजदर तय गर्ने हुँदा अधिकांश ब्याजदर अहिले पनि यो डेटमा पनि 10% भन्दा भित्रै रहने, कर्जाको ब्याजदर भित्रै रहनुपर्छ। किनकि हामीले साना कर्जाहरू खास गरी 1 करोडभन्दा साना सबै कर्जामा आधार दरमा 2% भन्दा बेसी ऋण, बेसी ब्याजदर लाउन पाउँदैनौँ भन्ने व्यवस्था गरेका छौँ, जसको फलस्वरूप 7.82 हुँदा म्याक्सिमम चार्ज गर्न सक्ने भनेको 9.82 हैन। यो 7.82 बढेर 8 भयो भने पनि 10, 8.5 भयो भने 10.5। त्यसले गर्दा साना ऋणीहरूलाई चाहिँ एक खालको प्रोटेक्सन रेगुलेटरी व्यवस्थाबाट गरिएको अवस्था छ। पछिल्लो 3 आर्थिक वर्षमा ब्याङ्क वित्तीय संस्थाको निक्षेप परिचालन औसतमा 19% लगभग र कर्जा पनि लगभग 19.6%ले बढेको देखिन्छ। यो पछिल्लो 4 महिनामा अलिकति एक्सेसिभ कर्जा प्रवाह भएको छ, जुन कुरो अघि पनि मैले निवेदन गरिसकेको छु। पुस 21 गतेसम्मको अघिल्लो आर्थिक वर्षको सोही समयको तुलनामा हेर्दाखेरि कर्जा प्रवाह चाहिँ लगभग 29%ले बढेको छ भने निक्षेप चाहिँ 14%ले बढेको देखिन्छ। यो चाहिँ एनुअल ग्रोथ हो गत सालकोसँग कम्पेयर गरेर हेर्दा। नेपाल राष्ट्र ब्याङ्कले यो पुनर्कर्जा सम्बन्धी व्यवस्था खास गरी गत साल कोभिडलाई दृष्टिगत गरेर आफूसँग भएको फन्डको 5 टाइम्ससम्म दिने गरी व्यवस्था गरेको थियो, जस अन्तर्गत गत साल 70-78मा 148 अर्ब 75 करोड पुनर्कर्जा हामीले स्वीकृत गरेका थियौँ, जसको चाहिँ आउटस्ट्यान्डिङ गत आषाढमा 122 अर्ब 70 करोड रहेको थियो भने यो साल पनि हामीले 212 अर्बसम्म पुनर्कर्जा दिन सक्ने गरी मौद्रिक नीतिमा राखेका थियौँ गत सालकै फिगर बराबर। र पुस 20 गतेसम्म यस्तो रकममध्ये 105 अर्ब 48 करोड चाहिँ पुनर्कर्जा स्वीकृत भएको छ।
त्यस्तै अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासनीले पुँजीगत खर्चका क्षेत्रमा सकारात्मक सुधार आएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएको समस्यालाई समाधानका लागि पनि गम्भीरताका साथ अघि बढिएको र माग लागे पनि केही सुधार संकेत देखिने जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्र मुलुकको लाइफ लाइन भएको भन्दै कोरोना संक्रमण बढेमा यसलाई सकेसम्म कम प्रभावित हुने गरी नीति लिनुपर्ने उल्लेख गर्नुभयो।
यो कोभिड पछि वात्तै इकोनोमिक ओपन अप हुँदाखेरि हामीलाई केही प्रेसर परेको कुरा चाहिँ पक्कै पनि हो, त्यो कुरा देखिएको पनि छ। जहाँ जसरी कर्जाको एक्सेसिभ डिमान्ड भइरहेछ अनि मनी सप्लाई धेरै हुँदाखेरि इन्फ्लेसनमा प्रेसर परेको छ, सप्लाई चेनमा केही कन्सटेन्टहरू आएको छ, संसारभरि नै आएको छ। जबकि हाम्रो भनौँ न टोटल ट्रेडमा हामी लगभग 88-90% हाम्रो इम्पोर्ट छ भनेपछि सप्लाई चेनको डिसरप्सनले अथवा त्यो कस्टले हुँदाखेरि फेरि हामीलाई ब्याक होम चाहिँ इन्फ्लेसनरी प्रेसर पर्ने कारण पनि भयो र त्यसले गर्दाखेरि सँगसँगै माग एकदमै अत्यधिक बढ्दाखेरि बाह्य क्षेत्रको चाप पनि पर्ने कुरा भयो नै, त्यो कुरा भन्यो। तर यसको अर्थ यो होइन कि नेपाल सरकार, अर्थ मन्त्रालय अथवा नेपाल राष्ट्र बैंक हामीले के गरेका छैनौँ। हामीले के गर्नुपर्ने एउटा चाहिँ के भने हामीले अपनाएको उदार खुला अर्थनीति पनि हो। त्यो उदार खुला अर्थनीतिलाई पनि हामीले फेरि ध्यान दिनुपर्ने हुन्छ। हामी कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्य भएको हिसाबले पनि हाम्रा केही चाहिँ राज्यका आफ्नै चाहिँ भनौँ न केही नीतिहरू हुनुपर्ने छ जुन हामीले विगतदेखि अवलम्बन गरिरहेछौँ, त्यसलाई भायोलेट गरेर हामी अगाडि बढ्न पनि सक्दैनौँ। पुँजीगत खर्चहरूको बढाउने सवालमा पनि केही सुधारको सङ्केतहरू आइसकेको छ र त्यसमा पनि मैले निवेदन गर्न चाहन्छु, अर्थ मन्त्रालयलाई त्यो खर्च नगरेर कुनै पनि इन्सेन्टिभ छैन। जति खर्च गर्न सकिन्छ त्यसले क्यापिटल क्रिएसन गर्ने हो। पुँजीगत खर्चको काम भनेको त्यसले चाहिँ मल्टिप्लायर इफेक्ट गर्छ, त्यसले डिमान्ड क्रिएसन गर्छ, क्यापिटल क्रिएसन गर्छ, इकोनोमीलाई फर्दर चलायमान बनाउँछ। त्यसैले हामी त्यसमा एकदमै सचेत छौँ, हामीले पुस पनि गरिरहेछौँ। दुर्भाग्य अथवा जे भनौँ पोलिटिकल सिचुएसनले गर्दा बजेटै ढिलो आएको कारणले गर्दाखेरि हाम्रो आफ्नै ऐन नियम पोलिसीले गर्दाखेरि चाहेर पनि हामीले चाहिँ समयमा खर्च गर्न नसकेको अवस्था छ। तर यो सुधारको बाटोमा गइसकेको छ। त्यो हिसाबले चाहिँ हामीले केही सुधारको परिणामहरू चाहिँ क्रमशः देख्न पाउँछौँ। माग लागेपछि थप सुधार चाहिँ हामीले देख्न पाइन्छ भन्ने अहिलेको सङ्केत छ। तर अब यो कोभिडको नयाँ भेरिएन्टले फेरि असर गर्यो अर्थतन्त्रमा, फेरि हामीले चाहिँ अदरवाइज केही स्ट्रेसहरू आयो भने त्यो हाम्रो बियोन्ड कन्ट्रोल भयो, त्यो एक्सोजोनस फ्याक्टर भयो, बाह्य फ्याक्टरले गर्दाखेरि। न त इन्डोजेनस रूपमा हामीले हाम्रो इन्टरनल फ्याक्टरको हिसाबले हेऱ्यौँ भने चाहिँ हामीले पुँजीगत खर्च अथवा वित्त परिचालन, वित्त परिचालनको लागि त्यसलाई चाहिँ बजारलाई स्मुथ गराउने र सरकारी खर्च बढाउने हिसाबले त्यसमा गर्नुपर्ने प्रयासमा कुनै कसर चाहिँ बाँकी राखेका छैनौँ। मैले।
बैठकमा सांसदहरूले मुलुकको अर्थतन्त्रलाई सही दिशामा ल्याउन सम्बन्धित निकायबीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। सांसद अमनलाल मोदीले अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच कुरा नमिलेको बारेमा प्रश्न गर्नुभएको थियो। विलासिताका सामानको उपयोग घटाउने हो भने सरकारी अधिकारीबाटै सुरुवात गर्न उहाँले सुझाव दिनुभयो। त्यस्तै उहाँले पहुँचवालालाई मात्र ऋण दिने गरेको गुनासो आइरहेको भन्दै पहुँचवालाले सजिलै ऋण पाउने र पहुँच नहुनेले नपाउने अवस्थाका बारेमा गम्भीर हुनुपर्ने धारणा राख्नुभयो।
एउटा अर्को पनि हल्ला छ, खालि हल्लाको कुरा गरेर न्युजमा पढ्ने, तपाईँहरूको ट्युनिङ पनि मिलिरहेको छैन। राष्ट्र बैङ्क, त्यसपछि अर्थ मन्त्रालय, त्यसमा पनि चाहिँ विभिन्न तपाईँलाई चाहिँ पार्टीगत रूपमा पनि, अब जस्तो हामी त माओवादीको कार्यकर्ता, यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ, उहाँलाई कसरी चाहिँ उ गर्ने भन्ने किसिमको पनि तपाईँहरूले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिराखेका छौँ। त्यसलाई चाहिँ कसरी सोच्नु भएको छ होइन, त्यो बजारमा चाहिँ त्यो पनि हल्ला छ। तपाईँहरू ट्युनिङ नमिलिसकेपछि अब विभिन्न राजनीतिक दृष्टिकोणले पनि हो कि या केले हो, त्यसको बारेमा पनि एउटा चाहिँ आइराखेको छ। र अर्को सुझावको रूपमा हामीले पहिले पनि एउटा चाहिँ कुरा गरेका थियौँ संसदमा बजेट भाषणको बेलामा, पहिले त्यतिखेर पूर्व मन्त्री भनौँ न युवराज खतिवडाको बेलामा हामी इलेक्ट्रिक गाडीहरू चलाउँ भन्ने थियो। इलेक्ट्रिक गाडीहरू चलाउँ, जो खर्बौँ पैसा चाहिँ पेट्रोलियम पदार्थमा उडिरहेको छ, हावाको हामी गाडी चलाउँछौँ हावाको, त्योलाई निस्तेज गर्नको निम्ति चाहिँ हामी इलेक्ट्रिक गाडीहरू चलाउँ भन्ने किसिमको चाहिँ चलिरहेको छ। अहिले पनि त्यो नीति हामी मुखले एकदम राम्रो कुरा गर्दैछौँ, तर त्यसको व्यवहारमा लागू गरिराखेका छौँ। त्यसलाई कसरी रोक्ने? अब यहाँ मन्त्रालयका सचिव पनि हुन्छ, गभर्नर पनि हुन्छ, सबै जो पेट्रोलियम पदार्थमा धेरै खर्च भइराखेको छ, नेपालको उत्पादनसँग जोडिएका कुराहरू पनि जो कुलमानजीले भन्नुभयो, उहाँहरूले भन्नुभयो, सबैले भनिराख्नु भएको छ, हामी पनि भनिरहेको छौँ कि यहाँका खपत, यहाँको विद्युत खपत, अहिले एउटा प्रचार पनि आइराखेको हुन्छ कि ग्यास होइन इलेक्ट्रिकबाट भात पकाऊ, खाना पकाऊ भन्ने पनि एउटा चाहिँ नारा पनि छ। त्यसलाई कसरी चाहिँ हामी कार्यान्वयन गर्ने, त्यो कुरामा पनि कसरी सोच्नु भएको छ। सँगसँगै हामी विलासिताको कुरा, हामीलाई अहिले सुन किन चाहिएको छ? चाहिँदैन अहिले। चाँदी तपाईँले जसरी रोक्नुभयो, सुन पनि चाहिएको छैन, हिरा पनि चाहिएको छैन। जो खर्बौँ पैसा विदेशमा विलासिताको कुरा, त्यति मात्र होइन, तपाईँ हामी देख्न सक्छौँ त्यो गुडियाहरू चाइनादेखि लिएर अनावश्यक चाहिँ तपाईँलाई, र गाडीहरू पनि अहिले महँगा महँगा किन लिनु पर्यो? देशको अर्थतन्त्रलाई ठिक तरिकाले ट्र्याकमा ल्याउन प्राडो या विभिन्न जो महँगा गाडीहरू छन् नेपालमा चाहिँ, जसलाई जे जे गर्न मन लाग्छ, त्यो चाइनामा एउटा मोडल छ, कोही किन्नु पर्यो भने त्यसको समय पर्खिनुपर्छ, एकैपल्ट गयो पैसा किनिहाल्नु पर्यो, त्यसको पर्खिनुपर्छ। नेपालमा त के छ भने पैसा छन् गयो बजारमा किनिहाल्यो। त्यसो यसलाई पनि कसरी निस्तेज गर्ने?
हामी सचिवजीले नै कस्तो गाडी चढ्नु मलाई थाहा छैन, गभर्नरजीले तपाईँहरू यत्रो महँगो गाडी किन चढ्नु, सामान्य चढ, तपाईँ हामी नै सामान्य चढ, त्यसले पनि पैसाको निस्तेज जो तरलता छ त्यसलाई पनि रोक्न सकिन्छ। अर्थात् यसको अर्थ एउटै हो, विलासिताको कुरामा।
समितिका सभापति भरत कुमार शाहले ब्याजदर लगायतका क्षेत्रमा नियामकीय निकायको हस्तक्षेपकारी भूमिका सकारात्मक भएको बताउनुभयो। उहाँले सुन चाँदी, गाडी, पेट्रोलियम पदार्थ साथै कच्चा पाम र सोयाबिन तेलको आयात बढ्दा तरलतामा चाप परेको जिकिर गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक दलहरू गम्भीर भए मुलुकको आर्थिक समृद्धिमा कुनै समस्या नहुने बताउनु भएको छ। राष्ट्रिय व्यापार संघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा भट्टराईले गफ गरेर मात्र मुलुकमा समृद्धि नआउने भन्दै समृद्धिका लागि राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको हो। भट्टराईले विज्ञहरूसँग ज्ञान, सिप र अनुभव सदुपयोग गरेर अगाडि लैजान सके मुलुक समृद्ध बन्न सक्ने धारणा राख्नुभयो। उहाँले मुलुकको आर्थिक समस्या समाधानका लागि निजी क्षेत्रको सबै निकायबीच साझेदारी हुनुपर्ने बताउनुभयो। मुलुक औद्योगिक पुँजीवादी विकासको चरणमा नेपाल रहेको भन्दै उहाँले वित्तीय पुँजी, व्यापारिक पुँजी र औद्योगिक पुँजी बीचको सन्तुलन मिल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले विकासको बाधक संरचनालाई बदल्न गरेको क्रान्ति पूरा नभएकै कारण नै समस्या भएको जिकिर गर्नुभयो।
यस्तो जुन देशको अवस्था छ यसलाई फेर्ने हो भने चले चल्ता तरिकाले हुँदैन, गम्भीर ढङ्गले नै हामीले हस्तक्षेप गर्नुपर्छ र त्यसको निम्ति गफ गरेर होइन, गुटी हाँकेर होइन, जुन क्षमता उद्यमी व्यवसायीहरूसँग तपाईँहरूसँग व्यावहारिक अनुभव छ, हाम्रा प्रसारण क्षेत्रमा रहेका विज्ञहरू, विश्वविद्यालय लगायतका क्षेत्रमा भएका चाहिँ विज्ञहरू हुनुहुन्छ, विदेशतिर गएर एनआरएनमा काम गरेर आएका मान्छेहरू पनि छुट्टै एउटा अनुभव छ। ती सबैको सिप, ज्ञान र अनुभवलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर अगाडि लान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वकै भिजन, दृष्टिदोषको समस्याले यो हाम्रो भइरहेको छ र मैले पनि त्यही समूहको एउटा प्रतिनिधि हुनुको नाताले मैले आत्मालोचक भएर मेरो हिस्साको चाहिँ दोष मैले लिनै पर्छ। त्यसले मैले पहिलो कुरा यो भन्नु तपाईँहरूलाई चाहेँ। अब अरू केही कुराहरू तपाईँले जुन राख्नुभएको छ त्यसमा मेरो एउटा भनाइ के छ भने उद्यमी व्यवसायी साथीहरू, तपाईँहरूको पनि यो यी क्षेत्रहरूको बिचमा हामी सबैको चाहिँ भूमिका हुन्छ। हामी एउटा समस्या कहाँ हुन्छ भने व्यापारीले व्यापारको मात्रै समस्या देख्छ, ब्याङ्किङ सेक्टरकाले ब्याङ्किङको मात्रै समस्या देखिरहेछ, उद्यम व्यवसायले उसको मात्रै समस्या देखिरहेछ, कृषिवालाले आफ्नो देखिरहेछ। त्यसो गरेर होइन, हामी सबै मिल्नुपर्छ। हामी सबै आखिर अर्थतन्त्र, अहिलेको आधुनिक अर्थतन्त्र भनेको त एक्सचेन्ज इकोनोमी हो नि। हामीले एकले एउटा सेक्टरले उत्पादन गरेको अर्काले उपभोग गर्छ र ब्याकवर्ड फरवर्ड जुन लिङ्केज हुन्छ त्यसको आधारमा प्रत्येकले प्रत्येकले सघाइरहेको हुन्छ। त्यसैले जसरी हाम्रो एउटा शरीर, म पूर्ण शरीर चाहिँ हात खुट्टा आँखा कान नाक मुखले मान्छेको शरीर छ, त्यो एउटा आँखा फुट्यो भने त म त एउटा आँखा राम्रोसँग देख्दिनँ नि, एउटा खुट्टा भाँचियो भने त राम्रो हिँड्न सक्दिनँ, एउटा हात भाँचियो भने राम्रो लेख्न सक्दिनँ। त्यसैले अर्थतन्त्र पनि एउटा कमजोर भयो भने त्यो अपाङ्ग बन्न सक्छ। त्यसैले सबै क्षेत्रको सन्तुलित एउटा खालको विकास र सबैको भूमिका हुन्छ भन्ने पहिले बुझ्नु पर्यो। र खास गरी अहिलेको जुन औद्योगिक एउटा पुँजीवादी विकासको चरणमा अहिले हामी छौँ, यति बेला वित्तीय पुँजी, व्यापारिक पुँजी र औद्योगिक पुँजी बिचको सन्तुलन चाहिँ मिल्नुपर्छ। अब वित्तीय पुँजी ब्याङ्किङ छ, उसले आफ्नो मात्रै चाहिँ हेर्न खोज्ने, उसले जुन विकासका बाधक पुराना संरचना थिए त्यसलाई फेर्न भनेर राजतन्त्र लगायतका अत्यन्त सामान्यवादी त निरङ्कुश र केही परिवारले मात्रै लाभ लिने जुन संरचना थियो त्यो हामीले फेर्नै पर्छ। त्यो बेठिक भयो कि भन्नेतिर म कति सहमत छैन, तपाईँ भ्रममा नपर्नु होला। तर समस्या के हो भने त्यो अझ पुरा भएन। समस्या यो हो कि क्रान्ति पुरा भएन, संरचनात्मक समस्या अहिले पनि बाँकी छन्। हाम्रो चाहिँ राज्यका विभिन्न अङ्गहरू हुन्, ब्युरोक्रेसी दिल्ली, सुरक्षा अङ्ग, न्यायालय लगायतका जुन यस्ता झन्झटिला हाम्रा यस्ता प्रक्रिया पुरानै खालका छन् र हाम्रो मानसिकता पनि उद्यमशीलता मैत्रीता छैन। अहिले पनि अलिकति पढिलेख्यो भने जागिरै खाने, व्यवसाय गर्ने भन्ने त लाग्दैन। अहिले पनि हाम्रो भल्लो केही दशक यता मान्छे लागेको छ, नत्र चाहिँ व्यवसायलाई सिकाउने, त्यो अन्टरप्रेनरसिप सिकाउने भन्ने नै हाम्रो चाहिँ छैन। त्यो कारणले गर्दा संरचनात्मक हाम्रो एउटा राजनीतिक आर्थिक संरचनाका समस्या त एकापट्टि छँदैछन् भने हाम्रो चिन्तनमा, संस्कारमा पनि त्यो समस्या छ अहिले पनि।
कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ।
डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843102030। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमण दर बढ्न थालेपछि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले यसको नियन्त्रण र रोकथामका विषयमा छलफल तीव्र पारेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा छिमेकी भारत लगायत देशहरूमा ओमिक्रोन भाइरसको संक्रमण दर बढ्दो रहेको र नेपालमा पनि संक्रमण दर बढिरहेकाले यसको नियन्त्रणका विषयमा छलफल भएको हो। बैठकमा कोरोना संक्रमण फैलन सक्ने क्षेत्रलाई बन्द गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। कोरोना भाइरसको संक्रमण पनि बढ्दो क्रममा देखिएकाले विद्यालयको हिउँदे बिदा थप गर्ने तयारी सीसीएमसीले गरेको छ। नेपालमा ओमिक्रोन संक्रमितको संख्या बढेपछि यसको रोकथामको चुनौती बढेको छ।
छिन्दैन के हाल्नु एकचोटि भनौँ न ल।
बोल्नु।
हँ?
पर उसको बाइक।
पृथ्वीनारायण शाहको 300औं जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले पुस्तक प्रदर्शनीको आयोजना गरेको छ। आइतबार पुस्तक प्रदर्शनीको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले उद्घाटन गर्नुभयो। प्रतिष्ठानले 2014 सालदेखि हालसम्म प्रकाशन गरेको पुस्तकहरू राखिएको छ। प्रदर्शनमा बजारमा अभाव भएका विभिन्न कृतिहरूलाई प्रकाशन गरेर प्रदर्शनीमा राखिएको उप्रेतीले जानकारी दिनुभयो। हरेक नेपालीको हात र मनमा प्रज्ञाका पुस्तक पुर्याउनका लागि प्रदर्शनी गरिएको उहाँले जानकारी दिनुभयो।
र पाठकहरूले खोजेका चिजहरू अहिलेसम्म त्यो बजारमा उपलब्ध छैन र हामीले पनि प्रकाशन गरेर हाम्रो जो इजाजत प्राप्त जो विक्रेता छ विक्रेतालाई दिएका छौँ, तर ठाउँ ठाउँमा पुगेका छैन र माग पनि बढ्दै जानेछ र पाठकको रुचिलाई हेरेर यी पुस्तकहरू पाठकको हातमा पुग्नेछ भन्ने हामी कामना गर्छौँ। र पुराना किताबहरू पनि धेरै महत्त्वपूर्ण छ, पहिला प्रकाशित गरेका बजारमा जो उपलब्धै छन् तर पनि हामीले यहाँ राखेका छौँ विशेष छुटका साथ। र सबै पाठकहरूले यो एकाडेमीको प्रकाशन कार्य ज्यादै महत्त्वपूर्ण कार्य हो, त्यसको महत्त्वलाई बुझेर र हामीले अहिलेसम्म के के गर्दैछौँ, कसरी गर्दैछौँ त्यसको समेत जानकारी लिएर र यो पुस्तकहरू सर्वसुलभ हुनका निमित्त हाम्रो प्रयत्नबाट हामी गरिहाल्छौँ। धन्यवाद। यो आयो अब यो हाम्रो एउटा डिपार्टमेन्ट छ, पुस्तक वितरण र प्रकाशन डिपार्टमेन्ट, र यो योजना आयोग योजना अन्तर्गतै पर्छ। योजना लगायत पुस्तक व्यवस्थापनका साथीहरू, विशेष गरी सुधीर ढुङ्गेलको नेतृत्वमा अरू साथीहरू वितरण क्रममा लाग्नुभएका साथीहरूले यो विशेष तयारी गर्नुभएको छ।
प्रदर्शनीमा भाषा, साहित्य, बाल साहित्य, जर्नल, समालोचना, शब्दकोश, ग्रन्थकोश, संस्कृति, विज्ञान, अनुवाद र दर्शन सम्बन्धी पुस्तक र कविता, प्रज्ञा, समकालीन साहित्य, थायबु, आँगन लगायत धेरै विधाका पुस्तक समावेश गरिएको प्रतिष्ठानले जनाएको छ। डायबिटिज प्राय सबैजनामा देखा पर्ने समस्या हो। एकपटक डायबिटिज तपाईको शरीरमा देखा परिसकेपछि यसलाई हराउन मुस्किल हुन्छ। तपाई पनि डायबिटिजले गर्दा चिन्तित हुनुहुन्छ भने यसलाई सुधार गर्न अर्थात् डायबिटिजलाई लेभलमा राख्न चाहनुहुन्छ भने हामीले लिएर आएका छौँ डायबिटिज प्लस। यो फुड सप्लिमेन्ट भएकोले तपाईहरूले आफ्नो सुगर लेभल अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईलाई कमजोरको अनुभव गराउँदैन, शरीरलाई फुर्तिलो बनाउनका साथै तपाईलाई हेल्दी राख्न पनि मद्दत गर्दछ। डायबिटिज प्लस खरिदका लागि हजुरले स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9843102030।
साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 73.01 अङ्क बढेर 2765.47 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 13.21 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 5.07 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.56 अङ्क बढेको छ। यस दिन 239 कम्पनीको 82,113 पटकको कारोबारमा 7 अर्ब 10 करोड 18 लाख रुपियाँ बराबरको 1 करोड 50 लाख 58 हजार किता सेयर खरिद बिक्री भएको छ। साताको पहिलो दिन सुनचाँदीको भाव स्थिर रहेको छ। सुन प्रति तोला 91,600 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुन प्रति तोला 91,100 रुपियाँमा खरिद बिक्री हुँदैछ। सुनसँगै चाँदीको भाव पनि स्थिर रहेको छ। यस दिन चाँदीको भाव 1225 रुपियाँ कायम रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1167 जनामा कोरोना संक्रमण पुष्टि। आर्थिक वृद्धि दर र मूल्य वृद्धि कायम राख्न चुनौती रहेको। समृद्धिका लागि राजनीतिक दलहरू गम्भीर हुनुपर्ने। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.